चनौटेमा खाजा खानेछौँ गाइस, खाजा खाने तयारी भइरहेछ। Guys, good morning everyone, welcome to another new vlog. तपाईँलाई स्वागत छ फेरि भ्लगमा। आज चाहिँ म धेरै एक्साइटेड पनि छु र थोरै नर्भस पनि छु, किनकि मसँग छ Insta360 SE Pro 2 बाट मैले भ्लगिङ गरिरहेको छु गाइस। आज हामी हिँडिरहेको छौँ बौला पोखरी है। भोलि पञ्चमी, त्यही भएर आज हामी चाहिँ बौला पोखरी हिँडिरहेको छौँ। उकालोमा हिँड्दा हिँड्दै पसिना डेन्जर आइरहेको छ गाइस। आज चाहिँ बौला पोखरी चाहिँ टन्नै जान्छ नै गाइस, टन्नै जान्छ आज भोलि पञ्चमी, त्यही भएर।
आज चाहिँ हामी बौला पोखरीको यात्रामा छौँ गाइस।
हेलो गाइस, हाम्रो चाहिँ यात्रा रहेको छ बौला पोखरीको।
बुढी चाहिँ हल्का गरी जानु परोस्।
तपाईँहरूलाई पनि स्वागत छ। फेरि कता पर्छ बौला पोखरी भन्नु होला, दोलखा जिल्लाको चाहिँ उत्तरी भेगको बिगु गाउँपालिका वडा नम्बर 6 मा पर्छ है साथीहरू। Bye bye.
हाम्रो बुढी आमा पनि हिँड्नुहुन्छ यस्तो उकालोमा।
म चाहिँ यो बौला पोखरी कुण्डली माईले गर्दा मलाई हल्का गरी उकालो चढ्नु त।
मान्छेहरू चाहिँ आज टन्नै जान्छ, अगाडि पनि टन्नै गइरहेको छ। हामी चाहिँ अलिक पछाडि भयौँ, तल पछाडि पनि छन् मान्छेहरू छन् चाहिँ, तर हामी चाहिँ बिचमा परेर डेन्जर यो उकालो हिँड्छ गाह्रो। पसिना आएर है, पानी पनि आइरहेछ तर पनि पसिना खलखल खल आइरहेछ गाइस यार। यो उकालो फाटेकसम्मकोलाई चाहिँ उकालो कटाउनु चाहिँ गाह्रो, त्यसपछि त नर्मलै छ, फाटेकसम्म चाहिँ निस्किनु चाहिँ गाह्रो छ है गाइस यार। हामी चाहिँ उकालोमा हिँड्दा हिँड्दै थाकेर एकछिन रेस्ट गरिरहेको छौँ यहाँ।
थकाइ लाग्यो नि हामीलाई, दुखाइको चाहिँ महसुस भएको छैन गाइज।
हाम्रो यात्रा चाहिँ निरन्तर चलिरहेको छ गाइस। आमामा, यो उकालोमा हिँड्दा हिँड्दा कहिले पनि पुगेन हौ, यो उकालो कसरी कटाउने हौ यार। हौ उकालोमा हिँड्दा हिँड्दै थाकिसक्यो, कहिले पनि पुगिरहेको छैन। पानीको अब त्यत्तिकै यार, यो ठाउँमा अब पानी खाने ठाउँ अलिकति माथितिर छ, अझै पुगिरहेको छैन हो। ल ल ल, आयो। अहिले चाहिँ हाम्रो गुरुको झाँक्रीको टोली पनि यता आइपुग्यो। आजको हाम्रो नयाँ झाँक्री चाहिँ साइला। आज भोलि चाहिँ पोखरीमा यो साइलालाई पहिराउनु पर्ने हुन्छ जामा फिटा लाएर है। हामी चाहिँ भर्खरै डुडखर्क आइपुग्यो गाइस। आमामा, बल्ल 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 है, अझै छ उकालो। हाम्रो बाजेले चाहिँ यहाँ गाई गोरुलाई नुन दिँदै हुनुहुन्छ यहाँ।
सिनेमाको छ काम सिनेमाको छ
पाङ्को यता कहाँ हो त नि बाजा?
है।
दा कहाँ पाङ्को छ नि?
माहो कापल डुन्ना नल बेडेको ठलका नाता थियो त कुत्ता चेन त डुन्ना माफ।
सेट अन्धर बाजा।
अन्त होकाटे नाता न औषध बर्नी पाङ्कु च्यासा होकाटो यो न चादी आसे शङ्कर त मा छन् के बेला सक्दो लाउनु उता चिनो।
ओहो हो, यो चाहिँ लोकल गाई गोरु मजाले यहाँ पाखामा चरिरहेछन् गाई चाहिँ हुन्छ। यो पाखा घाँस चाहिँ पुरै पोसिलो हुन्छ नि रे। अहिले चाहिँ हामी यो फाटेको घरमा यहाँ के भन्छ खाजा खाँदैछौँ है गाइस।
खाजा खाँदैछौँ।
घर चाहिँ दामी बनाएको छ है।
हामी चाहिँ मकै बाली।
म चाहिँ रक्सीको तुम्बा।
होइन रक्सी त्यस्तो होइन, हाम्रो यो पानी हो, मिनरल वाटर। बोजूले खिसी गर्नुभएको, उहाँ मेरो मावलाको हजुरआमा हुनुहुन्छ। खै
खाजा चाहिँ हामी यहाँ मकै, हरियो मकै खाँदैछौँ। हामी चाहिँ खाजा साजा खाएर अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ गाइस। हाम्रो यात्रा कन्टिन्यू छ, भरे 6-7 बजीतिर पुगिन्छ होला।
हामी ग्रासल्यान्ड आयो गाइस। वाउ, है त्यो के को डेन्जर हड्डी पनि रहेछ हौ। हाम्रो माइली चाहिँ एकदम यो उकालोमा हिँड्दा हिँड्दा थाकेर हो है टेरिका। हाम्रो आमा चाहिँ बुढी मान्छे भए पनि थाकिरहेको छैन, यहाँ भट्ट्याउँदै हिँडिराख्नु भएको छ।
गोरु माग्नु आयो हामी, छिमा माग्नु आयो हामी।
हाम्रो आमा चाहिँ पहिला पहिला यो बाटो हिँड्नुहुन्छ कि त्यही भएर नि बानी भएर त्यति थाक्दैन रहेछ।
तिन पोखरी कुण्डली माइले झरी बादल हटाइदिनु, बादल कुहिरो हटाइदिनु, बादल कुहिरो हटाइदिनु।
यस्तो बोर्डहरू टाँसिरहेको छ पर्यटकहरूको लागि कुनै सहज होस् भनेर, पर्यटकहरूलाई सहज होस् भनेर। अब हामी चाहिँ अहिले बासथलामा छौँ। अब हामी जानेछौँ भन्ज्याङतर्फ है गाइस। यहाँको अल्टिट्युड चाहिँ 3105 मिटर रहेछ है।
आउनु न तपाईँहरू पनि।
अब हामी चाहिँ यहाँ चनौटेमा खाजा खानेछौँ गाइस। खाजा खाने तयारी भइरहेछ।
तातो आएका।
दामी काँक्रो है गाइस, तलतिर बरु पाउँदैन, तर गाउँबाट कहाँबाट किनेर ल्याएछ कुनै माइलाले हो कि कसले ल्याएको, दामी ल्याएछ हौ काँक्रो चाहिँ। ए यता हाम्रो उचामा ल्याउनु भएको र।
हेलो गाइस, चम्चा कसलाई चाहिन्छ? चम्चाको व्यवस्था रे, चम्चाको एकदम ओरिजिनल चम्चा लिनुहोस्।
दामी
ल अरू कसलाई चम्चा?
चारैतिर दामी फुलहरू फुलिरहेको रहेछ। यस्तै छ गाइस। अहिले चाहिँ हामी चाहिँ भन्ज्याङभन्दा अलि यतापट्टि फुलै फुलको बगैँचा भने चाहिँ दामी यार, फुलै फुल दामी फुल फुलिरहेको रहेछ। भन्ज्याङ खर्कामा छौँ अहिले चाहिँ हामी। जान्छ माथितिर हाम्रो साथीहरू चाहिँ माथितिर गइसक्यो। यो चाहिँ हामी तिन पोखरीभन्दा अलिक तलतिर छौँ गाइस। हामी चाहिँ अब तिन पोखरी पुग्न लाग्यौँ। तिन पोखरी पुग्नुभन्दा अगाडि चाहिँ यो ढुङ्गा लाउने चाहिँ यहाँ पाती यस्तो फुलहरू चढाउने चलन छ। अब हामी चाहिँ यो फुलहरू चढाउँछौँ गाइस। सलक्कबारी यहाँ एउटा है, यो ढुङ्गा पनि खतरा छ फेरि, यहाँ चाहिँ डेन्जर गोरु, आमा कम्ती गर्नु छैन है, होइन छैन। ल यता होका त स्वाट्टै होका हिउँ निकालै। त्यसलाई यहाँ एउटा, त्यसै गरी यहाँ एउटा, अनि यहाँ एउटा अर्को।
यति हो।
अब यहाँ एकछिन ढ्याङ्ग्रो पनि बजाउनु पऱ्यो। अब हाम्रो गुरु दाइ आउँदै हुनुहुन्छ। अब यहाँ सीमा रक्षा गरोस् भनेर एकछिन यहाँ वर माग्नुहुन्छ, त्यसपछि हामी जानेछौँ गाइस। अहिले चाहिँ हामी तिन पोखरी आइपुग्यौँ गाइस। यो एउटा, त्यसै गरी माथि एउटा, त्यसै गरी माथि चाहिँ एउटा ठुलो छ गाइस। अब तपाईँलाई देखाउने छौँ, कन्टिन्यू भ्लग हेर्न चाहिँ नभुल्नु होला गाइस। यो चाहिँ सानो चाहिँ, त्यसपछि माथिल्लोमा चाहिँ एउटा, फुलहरू चाहिँ माथि तिन पोखरीमा, त्यो तिन पोखरीको ठुलो पोखरीमा चाहिँ चढाउनु पर्ने हुन्छ गाइस। यस्तो फुलहरू चढाउनु पर्ने हुन्छ। यो चाहिँ तिन पोखरीको बिच पोखरी गाइस हुन्छ, दामी छ है। खासै ठुलो चाहिँ छैन तर राम्रो चाहिँ राम्रो छ। यहाँ चाहिँ फुलहरू यस्तो चढाउँदो रहेछ, मैले पनि सलक्क चढाइदिनु पऱ्यो। अब अर्को माथि शिरमा चाहिँ ठुलो छ है गाइस, अब त्यहाँ जानेछौँ हामी। यहाँ पनि अर्को तल फाटेको जस्तै घर बनाएको छ हुन्छ घर। यो चाहिँ पालिकाले बनाइदिएको, पर्यटकहरूको लागि सहज होस् भनेर। अब हामी जानेछौँ तिन पोखरीको मेन ठुलो पोखरीमा।
नाटेको पाङ्गु त्यही हो।
अब यहाँ पनि फुल चढाउनु पर्ने छ, यो फुलहरू टिपेर लानेछौँ गाइस है। यहाँ चाहिँ फुलहरू चाहिँ सलक्क टिप्नेछौँ, त्यसपछि त्यहाँ चढाउनेछौँ। हाम्रो यात्रा चाहिँ सफल होस् भनेर भाकाल गर्नेछौँ गाइस।
है गुरुपाली।
लोन्दियालो हिँड्छ यसो या डुलासिको नि। यो चाहिँ तिन पोखरीको मेन ठुलो पोखरी गाइस हुन्छ। अब हामी जानेछौँ त्यहाँ छेउमा पनि। राइट, यस्तो फुलहरू टिप्दै अब त्यहाँ अलिकति उयो गरेर क्षमा रक्षा गरोस् भनेर त्यहाँ चढाउनु पर्ने हुन्छ। यो चाहिँ तिन पोखरी गाइस, तिन पोखरीको ठुलो पोखरी। अब हामी भोलि जानेछौँ योभन्दा पनि ठुलो बौला पोखरीमा पुग्नेछौँ। मेरो भ्लगलाई कन्टिन्यू हेर्न चाहिँ नभुल्नु होला गाइस, अझै रमाइलो रमाइलो भिडियोहरू आउनेछ। तिन पोखरीमा डुलिरहेको छौँ गाइस। अब यसलाई घुमाउनु पर्ने हुन्छ। माथि हामी यो चाहिँ फुल चढाउने ठाउँ चाहिँ अलिक माथि छ, त्यही भएर माथि जानेछौँ। अब हामीले चाहिँ यो भेटी चाहिँ यहाँ चढाउनेछौँ गाइस, सलक्क परी। यहाँ चाहिँ यस्तो छ है। लौ परमेश्वर, यो तिन पोखरी कुण्डली माईले रक्षा गरोस्, हाम्रो यात्रा चाहिँ सफल बनाओस्, क्षमा रक्षा गरोस् परमेश्वर है। परमेश्वर ल चढे चढे सानो।
आकाशको ओलियरी देवा तलनी यरी देवा देवा मसयरी देवा। लाले साई सपाई पतलको तसेरानी नगमा खुजी सते साथी देखो सीमा साइना देखो राजा साइना देखो घर साइना को तसे साइना को तसे साइना को तसे साइना देखो सीमा साइना देखो राजा साइना देखो घर साइना लाला पाला पुर्खा मनुष्य
अहिले चाहिँ हामी लाजिमको उकालोमा छौँ गाइस, डेन्जर।
थकाइ पनि लागिरहेछ तर रमाइलो पनि लागिरहेछ। खतरा फुलै फुलको बगैँचामा हिँडिरहेको छौँ। हेर्नुहुन्छ रङ्गी बिरङ्गीका फुलहरू फुलिरहेछ दामी। हुन्छ, हामी चाहिँ अहिले लाजिमको उकालोमा हिँडिरहेछौँ है गाइस। अब यो लाजिमको उकालो काटिसकेपछि चाहिँ खासटार आइपुग्छ। खासटार आइपुगेपछि आजको रात हाम्रो त्यहीँ हुनेछ र भोलि बिहानै हामी बौला पोखरी दर्शनको लागि जानेछौँ। त्यहाँदेखि खासै टाढो पनि छैन, त्यहाँबाट नजिकै हो। त्यसपछि चाहिँ हामी घर फर्किनुपर्ने हुन्छ गाइस। तर फुलहरू चाहिँ दामी रङ्गी बिरङ्गीका फुलहरू फुलिरहेको रहेछ। हामी चाहिँ फुलै फुलको बगैँचामा हिँडे जस्तो फिल भइरहेछ गाइस। हुन्छ, हरेक फुलहरू फुलिरहेछ। लेकमा आउनुको मुख्य रमाइलो नै यही हो। आजको मेरो भ्लग चाहिँ यहाँसम्मको गाइस। अब भोलि झन् एकदम रमाइलो रमाइलो भिडियोहरू आउनेछ गाइस। पक्कै पनि अर्को भिडियो पनि हेर्न नभुल्नुहोला। आजको लागि यति नै त गाइस। भोलि नेक्स्ट पार्ट आउने नै छ। भोलि झन् बौला पोखरीको एकदम रमाइलो रमाइलो भिडियोहरू आउनेछ। अवश्य पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ आशा छ। Okay bye.